वातावरणीय अनुकूल हुने गरी निर्माण गरिएको र क्लासिक डिजाइनको साजसज्जासहित नेपाली ब्रान्डको आफ्नै व्यवस्थापनमा सञ्चालन तथा गुणस्तरमा कुनै सम्झौता नगर्ने होटल एयरपोर्ट सञ्चालनमा आएको छ। लामो समयको अनुभव तथा प्रविधि मैत्री भएकै कारण सबै गुणस्तर पूरा गर्न सक्षम व्यवस्थापनले उत्कृष्ट सेवा प्रदान गर्दै आएको छ। यस होटलले कोरोना कहरको बेला स्वास्थ्य सुरक्षाका सबै मापदण्ड पूरा गरेर पर्यटकीय पूर्वाधारको महत्त्वपूर्ण माध्यम अङ्गीकार गरिरहेको छ। कोरोना सङ्क्रमण जोखिमको अवस्था हेरेर WHO को मापदण्ड अनुसार नै व्यवसाय सञ्चालनमा ल्याएको होटल व्यवस्थापकको दाबी रहेको छ। होटल सञ्चालनमा आएपछि कसरी सतर्कता अपनाउने भन्ने विषयमा पर्यटन बोर्डसँग मिलेर समेत होटल व्यवस्थापन पक्षले कार्य सम्पादन गरिरहेको छ। सुरक्षित बास, सामाजिक दूरीका सबै उपायहरू अवलम्बन, आवश्यक प्रोटोकल तयार पारेर कोरोना सङ्क्रमणबाट सुरक्षित गर्ने उपाय होटलले पूर्ण रूपमा अपनाइरहेको छ। आधुनिक यात्रुहरूको बसाइलाई लम्ब्याउन डिजाइन गरिएको यो होटलले पछिल्लो पिँढीका यात्रुहरूको मन लोभ्याउन सफल भएको छ। यो होटल आकर्षक मात्र होइन, सांस्कृतिक सहरसँगै जोड्दै उपत्यकाको पुरै दृश्य देख्न सकिने वातावरणमा तयार पारिएको एउटा सामरिक संरचना हो। अतिथिहरूलाई उत्कृष्ट बसोबासका साथै अतिथिहरूको स्वभाव अनुसार सांस्कृतिक अनुभव प्रदान गर्न समेत यो होटलले सकेको छ। व्यावसायिक यात्रुहरू र फुर्सदिलो यात्रीका लागि नेपालमा आश्चर्यजनक अनुभवहरू प्रदान गर्ने धेरै हेरिटेज साइटहरू यसको छतमा रहेको रिभल्भिङ रेस्टुरेन्टबाट देख्न सकिन्छ।
होटलको गेटदेखि अतिथि कक्ष र रुमसम्म सुरक्षा प्रोटोकल अपनाइएको छ। सुव्यवस्थित कोठाहरूले आधुनिक डिजाइनलाई प्रतिबिम्बित गर्दछ, जुन सुन्दर र परम्परागत डेस्कहरूलाई लचिलो सतहले प्रतिस्थापित गरेर काम गर्न र आराम गर्न सहज स्थानको रूपमा बनाइएको छ। एयरपोर्ट होटेलमा बस्ने मानिसहरूको बसाई यादगार बनाउन अतिथिहरूको आवश्यकतालाई महसुस गरेर डिजाइन गरिएको देख्न सकिन्छ। हामी अन्तर्राष्ट्रिय र स्थानीय अतिथिहरूलाई आरामदायी सेवा तथा उत्कृष्ट सुविधाहरू प्रदान गरेर अतिथिहरूलाई अद्वितीय अनुभव प्रदान गर्न तत्पर रहेका छौँ, भन्नुहुन्छ होटेल सङ्घ नेपालका उपाध्यक्ष तथा एयरपोर्ट होटेलका सञ्चालक विनायक शाह।
यसपालि बजेटबाट चाहिँ यो डोमेस्टिक टुरिज्म, आन्तरिक पर्यटन बढाउने भनेर पनि एउटा यो योजना ल्याएको छ। केही प्रोत्साहन दिने, केही पेड, अब केही रकम पेड होलिडेको कुराहरू पनि आइरहेछ। त्यसलाई अगाडि बढाउन पाइयो भने पनि केही केही मात्रामा अब हाम्रो होटेल क्षेत्रले, पर्यटन क्षेत्रले केही राहत पाउँछ, केही मात्रामा, ठुलो रूपमा होइन। त्यही मैले भनिहालेँ, होटेल खोलिसकेपछि अब हामी प्लानिङ गरिरहेछौँ रिभाइभलको लागि। हुनसक्छ 2021देखि केही आउँछ कि, जस्तो एयरपोर्ट खोल्ने कुराहरू भइरहेछ। हुन त अझ पनि अन्यल छ। अब काठमाडौँमा नै अब यो सङ्क्रमण बढ्दै गइरहेछ नेपालभरि नै। अब एयरपोर्ट खुल्यो भने हामी एयरपोर्ट नजिक छौँ मेरो हामीहरू, अब त्यसले गर्दाखेरि एयरपोर्टको केही केही मात्रामा बिजनेसहरू, जस्तो अब एयरलाइन्सका कर्मचारीहरू बस्ने, अब नेपाल आउने मान्छे, अब होटल क्वारेन्टाइनको पनि कुरा आइरहेछ। क्वारेन्टाइनमा बस्ने, PCR test गर्ने कुराहरूमा पनि अब हामीले केही सेवा दिन सक्छौँ, त्यतिर पनि हामीले हाम्रो होमवर्क गरिरहेछौँ।
काठमाडौँलाई राउन्ड गर्न सकिने रिभल्भिङ रेस्टुरेन्ट भएको उपत्यकाकै पहिलो होटल हो एयरपोर्ट होटल, जसबाट गगनचुम्बी उपत्यकाका सुन्दर दृश्य हेर्दै ब्रेकफास्ट र रिफ्रेस हुँदै चारैतिरका अनुभवहरू बटुल्न सकिन्छ। होटलका 55वटा रुमहरू जति आकर्षक छन्, त्यति नै यहाँ रहेको क्लाउड जेरो रेस्टुरेन्ट र एड्रिम क्याफे पनि आकर्षक छन्। होटलमा आउने पाहुनाहरूका लागि कोरोना सङ्क्रमण हुन नदिन होटलले उच्च प्रविधि अपनाउँदै भ्याएसम्मका गतिविधिहरू गरिरहेको होटलका कर्मचारीको भनाइ छ।
हामीले गेस्ट चेक इन गर्नुभन्दा फर्स्ट गेटदेखि नै गेस्टको टेम्परेचर स्क्रिनिङ गर्छौँ। अनि हाम्रो बेल डेस्कमा ह्यान्ड सेनिटाइजर राखेछौँ, गेस्टले त्यो ह्यान्ड सेनिटाइजर युज गर्छ। अनि हामीले यो लबी डोरमा गेस्टको ब्यागहरू पनि वेल सेनिटाइज गर्छ डिसइन्फेक्टेन्ट स्प्रेले। अनि प्लस लबीमा पनि हामीले यो येल्लो लाइन मेन्टेन गरेको छौँ, त्यसमा 6 फिट डिस्टेन्स मेन्टेन गरेको छौँ, गेस्टहरूले त्यो गर्नुपर्छ। अनि गेस्टहरूले पनि कम्पलसरी मास्क युज गर्नुपर्छ होटलमा। प्लस हाम्रो स्टाफहरूले पनि लाइक फेस सिल्ड, मास्क, ग्लोभ्सहरू कम्पलसरी युज गरिरहेछौँ। हामीले चेक इन प्रोसिड्योरको कुरा गर्दाखेरि हामीले गेस्ट आउन साथै ह्यान्ड सेनिटाइजर दिन्छौँ फर्स्ट गेस्टलाई। गेस्टलाई छुट्टै पेन राखेको छौँ, गेस्टले त्यो पेनले रेजिस्ट्रेसन कार्डमा साइन गरिसकेपछि, ड्रप गरेपछि हामीले पेन पनि डिसइन्फेक्ट गर्छौँ स्प्रेले। प्लस हामीले की ह्यान्डओभर गर्दाखेरि पनि गेस्टको कीलाई वेल सेनिटाइज गर्छौँ स्प्रेले। प्लस हामीले एलिभेटर बटन्सहरू पनि वेल सेनिटाइज गरेका छौँ। प्लस हामीले होटल त्यो रुमको डोर ह्यान्डल्सहरू अनि पछि टेलिफोन टेबलहरू पनि वेल सेनिटाइज गरेको छौँ। सबै नेपाल गभर्मेन्ट र डब्लुएचओको यो कोरोनाको प्रोटोकल्सहरू फुल्ली अप्लाई गरेको छौँ होटेलले। So guest can be assured कि they are safe at the hotel भनेर।
कोरोनाको कहरबाट बच्न यहाँ अपनाइएको प्रविधिले कोरोना सङ्क्रमण हुनबाट जोगिन मात्रै होइन, कोरोनामाथि विजय प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई बुझ्न सकिन्छ।